त्यो भ्याकेन्सीलाई लक्षित गर्दै साथै ब्याङ्कतर्फ पनि है जहाँ जहाँ चाहिँ गणितको एमसिक्यू मल्टिपल चोइस क्वेसन सोध्छ त्यसलाई चाहिँ मिल्ने गरी है तपाईहरुलाई मैले के गर्दैछु त भन्दाखेरि तपाईहरुलाई चाहिँ मैले यो फिडब्याक गर्दैछु है त। ल साथीहरु, त्यसो भए अब तपाईहरुले यसमा के बुझ्नुहोस् भने यो गणितको है पार्ट जुन तपाईको संगठित संस्थामा 10 अङ्कको गणित आउँछ, हुन त त्यहाँ 5वटा प्रश्न हो, तथापि तपाईहरुलाई मैले 10वटा प्रश्न पनि नगरे त के फिडब्याक गर्नु र हैन, त्यो भएको हिसाबले तपाईहरुलाई म फिडब्याक गर्दैछु। ब्याङ्कको तयारी गर्ने साथीहरूलाई पनि साथै आइक्यूमा पनि न्युमेरिकल पार्ट हुन्छ, आइक्यू को सिलेबस जसको साथीहरूको आइक्यूको सिलेबस छ तपाईहरुलाई पनि काम लाग्छ है त। ल यसको सेट 2 मा छौँ हामी र यसैको फिडब्याक म गर्दैछु है। ल अब यो संगठित संस्था रिलेटेड जानकारी अहिले म पछि आउँला। ल हेर्नुहोस् त, अब तीन फरक संख्याहरूको एलसिएम लघुत्तम समापवर्त्य 120 छ, तलका मध्ये कुन चाहिँ तिनीहरूको एचसीएफ हुन सक्दैन भनेको छ। ल राम्रोसँग हेर्नुहोस्, तपाईहरुलाई म एउटा कन्सेप्ट बुझाइदिन्छु। जस्तो 2, 4 र 6 को एलसिएम कति हुन्छ? ल 2, 4 र 6 को एलसिएम, अब एलसिएम निकाल्नु पर्यो भनेपछि सबसे सानो नम्बर 2 ले यसलाई 1 टाइम्स काट्यो, यसलाई 2 टाइम्स काट्यो हैन, यसलाई 3 टाइम्स काट्यो। सो अब यहाँ 1, 2 र 3 मा त कमन फ्याक्टर छैन, 2 इन्टु 1 2 इन्टु, हेर्नुहोस् त 2 इन्टु 1 2 इन्टु 2 4 इन्टु 3, एलसिएम कति हो? 12। भनेपछि 2, 4 र 6 को एलसिएम कति हो? 12 हो। ल राम्रोसँग हेर्नुहोस् है, 2, 4 र 6 को एलसिएम कति हो त? 12 हो। 2, 4 र 6 को एलसिएम कति हो? 12। म कन्सेप्ट बुझाउँदैछु है। त्यसो यिनीहरूको एचसीएफ चाहिँ कति हो त? 2, 4 र 6 को एचसीएफ भनेको, 2, 4 र 6 को एचसीएफ भनेको यिनीहरूको हाइएस्ट कमन फ्याक्टर। एलसिएम भनेको लोएस्ट कमन मल्टिपल, 2 को पनि 4 को पनि 6 को टेबल पनि टेबलमा पर्ने सबैभन्दा सानो संख्या भनेको के हो त? 12 हो। यो चाहिँ लोएस्ट कमन मल्टिपल भयो। भनेपछि एचसीएफ भनेको चाहिँ 2, 4 र 6 तिनटैलाई पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको कति हुन्छ? 2लाई पनि 4लाई पनि 6लाई पनि डिभाइड गर्ने हाइएस्ट कमन फ्याक्टर, यो तिनटैलाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर त 2 हुन्छ। भनेपछि अब तपाईँले के बुझ्नुपर्छ भने जहिले पनि एलसिएम is के त? LCM is perfectly divisible by है एचसीएफ, हेर्नुहोस् त, LCM is perfectly divisible by के हुन्छ? एचसीएफ हुन्छ। अर्थात् यो एलसिएमलाई चाहिँ एचसीएफ ले जहिले पनि के हुन्छ? निशेष भाग लाग्नुपर्छ। ठिक छ। अब हेर्नुहोस् त, तीनवटा संख्याहरूको एलसिएम 120 छ, तलका मध्ये कुन चाहिँ एचसीएफ हुन सक्दैन? तलका मध्ये कुन चाहिँ संख्याले 120 लाई पर्फेक्टली डिभाइड गर्दैन त्यो चाहिँ के हुन सक्दैन? एचसीएफ हुन सक्दैन। 8ले 120 लाई हेर्नुहोस् त, 8ले 120 लाई एलसिएम तपाईलाई कति दिएको छ अहिले? 120 दिएको छ। 8ले 120 लाई 15 पटक पर्फेक्टली डिभाइड गर्छ, यो के हुन सक्छ? एचसीएफ हुन सक्छ। 12ले 120 लाई 10 पटक डिभाइड गर्छ भनेपछि 12 पनि के हुन्छ? एचसीएफ हुन सक्छ। 24ले 120 लाई 5 पटक डिभाइड गर्छ भनेपछि तपाईँको के हुन्छ? 5 पनि के हुन सक्छ त? यसको एचसीएफ हुन सक्छ। तर अब यो 35ले 120 लाई डिभाइड गर्छ त, 35ले 120 लाई डिभाइड गर्छ त भन्नुहोस् त, 35ले 120 लाई डिभाइड गर्छ त गर्दैन। त्यसमा एचसीएफ कति हुन सक्दैन भन्दाखेरि यसको एन्सर चाहिँ एचसीएफ चाहिँ 35 हुन सक्दैन भनेर हामी भन्न सक्छौँ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? भयो? कन्सेप्ट बुझ्नु पनि हैन? ल बेसिक कन्सेप्ट क्लियर हुनु पर्यो है त। ल अब हेर्नुहोस् त, यसको भ्यालु चाहियो। अब 3.2 को क्युब माइनस 0.008 डिभाइड बाई 3.2 को स्क्वायर प्लस के त 0.64 प्लस 0.04। अब यसलाई के लेख्न मिल्छ हेर्नुहोस्, 3.2 को क्युब माइनस यो 0.008 भनेको त 0.2 को क्युब हो कि होइन? हो, डिभाइडेड बाई हेर्नुहोस् 3.2 को स्क्वायर प्लस तपाईले यसलाई के लेख्न मिल्छ अब 0.64 भनेको 3.2 इन्टु 0.2 लेख्न मिल्छ। यो भनेको कति हो भन्दाखेरि 0.64 हो प्लस यो 0.2 को स्क्वायर भनेको 0 पोइन्ट के हुन्छ 04 हुन्छ। अब तपाईको फर्मुला है a cube minus b cube भनेको a minus b times a square plus ab plus के हुन्छ b square हुन्छ है। यो फर्मुला थाहा पाउनु पर्यो है त। A cube minus b cube भनेको a minus b times a square plus ab plus b square भनेपछि a cube minus b cube भनेको यो कति हुन्छ 3.2 माइनस 0.2 टाइम्स यो भनेको 3.2 को स्क्वायर प्लस ab भनेको 3.2 इन्टु 0.2 प्लस के भयो त 0.2 को स्क्वायर भयो अपन यहाँ तल के छ 3.2 को square plus 3.2 into 0.2 plus 0.2 को स्क्वायर। अब यो र यो त सेम भयो क्यान्सल भनेपछि 3.2 माइनस 0.2 भनेको 3.003 आयो है। भनेपछि यसको भ्यालु तलको अभिव्यक्तिको मान पत्ता लाउनु पर्दाखेरि एन्सर तपाईको कति हुन्छ 3 हुन्छ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? फटाफट कमेन्टमा लेख्नु साथीहरू, बुझ्नुभयो, क्लियर छ? ल भनौँ त सबै साथीहरूले भनौँ, च्याटमा लेखौँ। एभ्रीबडी कुरा बुझ्नुभयो फटाफट भन्नुहोस् है साथीहरूले। ल फटाफट च्याटमा लेख्नुहोस् है, फटाफट तपाईँहरूले च्याटमा लेख्नुहोस् त। ल बेसिक फर्मुला हो, तपाईँहरूलाई यो थाहा हुनु जरुरी छ। ल आठवटा सङ्ख्याहरूको औसत के छ 27 छ। यदि प्रत्येक सङ्ख्यालाई 8ले गुणन गरियो भने नयाँ सङ्ख्याहरूको समूहको औसत कति हुन्छ अरे? ल राम्रोसँग हेर्नु है त, एउटा इक्जाम्पल लिउँ न। एभरेज भनेको sum of data by number of data हो। ल दुईटा नम्बर मैले 1 र 2 भने यसको एभरेज कति हुन्छ भन्दा 1 प्लस 2 3/2 हुन्छ हैन। यो भनेको 3/2 हुन्छ। दुईटैलाई मैले अब 2 ले मल्टिप्लाई गरेँ भने यो कति भयो? यो 2 भयो, यो 4 भयो। अब एएन न्यू एभरेज भनेको कति हुन्छ? 2 प्लस 4 भनेको 6/2, 6/2 भनेको 3 आयो कि आएन? आयो। भनेपछि अब यो भनेको कति हो त भन्दाखेरि यसलाई मैले यो एभरेज जस्तो देखाउन खोजेँ भने 3/2 इन्टु 2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि यो भनेको 2 इन्टु पहिलाको एभरेज ए भयो कि भने 2 इन्टु 3/2 त पहिलाको एभरेज ए हो। भनेपछि हरेक डाटालाई तपाईँले 2ले मल्टिप्लाई गर्नुभयो भने एभरेज पनि के भयो? 2ले नै मल्टिप्लाई भयो। हरेक डाटालाई 3ले मल्टिप्लाई गर्नुभयो भने एभरेज पनि 3ले नै मल्टिप्लाई हुन्छ। भनेपछि हरेक डाटालाई 8ले मल्टिप्लाई गर्नुभयो भने एभरेज पनि 8ले नै मल्टिप्लाई हुन्छ। भनेपछि 27 इन्टु तपाईँको 8 भयो। 8 7 जा 56 को 6 क्यारी 5, 8 2 जा 16 प्लस 5 भनेको 21 भयो। सो your answer के हुन्छ? 27 इन्टु 8 भनेको 216 हुन्छ। भनेपछि 8वटा सङ्ख्याहरूको औसत 27 छ। प्रत्येक सङ्ख्यालाई 8ले गुणन गरियो भने नयाँ सङ्ख्याहरूको समूहको औसत 216 हुन्छ भनेर बुझ्नु पर्यो है त। ल अब के बुझ्ने भने हरेक सङ्ख्यामा x जोडियो भने एभरेज पनि x नै बढ्छ। हरेक सङ्ख्यालाई x multiply गर्यो भने एभरेज पनि x नै मल्टिप्लाई हुन्छ। हरेक सङ्ख्यालाई x divide गर्यो भने एभरेज पनि x नै डिभाइड हुन्छ। हरेक सङ्ख्याबाट x घटायो भने एभरेज पनि x नै घट्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ, कुरा क्लियर भयो? ठिक छ, भन्नुहोस् ल फटाफट च्याटमा लेख्नुहोस् त साथीहरू, क्लियर छ? एकदम जिरो लेभलदेखिको कन्सेप्ट लेभलदेखि म सिकाइरहेको छु है, सबै कन्सेप्ट पनि म बताइदिइरहेको छु। खासमा यो क्वेसनको सल्युसन यो होइन, जस्ट कुरा बुझाएको मात्रै हो। यदि हरेक सङ्ख्यालाई x गुणन गर्यो भने एभरेज पनि x नै गुणन हुन्छ। ए र बी को रेसियो 3:4 छ, बी र सी को 6:5 छ, सी र ए को रेसियो चाहियो। अब म थुप्रै ट्रिक्सहरू यसमा सिकाउन सक्छु। ल एउटा ट्रिक 1 मा जाउँ है त, हामी यसमा ट्रिक 1 मा जाउँ। ल हेर्नु त, ए र बी को रेसियो कति छ यहाँ? 3:4 छ। त्यसै गरी हेर्नुहोस् त यहाँ बी र सी को रेसियो कति छ? 6:5 छ।
यो दुईटामा के साझा छ? बी साझा छ। भनेपछि बी को ठाउँमा आउनुपर्ने भ्यालु बराबर हुनुपर्ने हो कि होइन? 4 र 6 लाई अब बराबर बनाउनु पर्यो। 4 र 6 लाई बराबर बनाउन के गर्ने? 4 र 6 को एलसिएम बराबर बनाउने। 4 र 6 को एलसिएम कति हुन्छ? 12 हुन्छ। 4 लाई 12 बनाउन इन्टु 3, 6 लाई 12 बनाउन इन्टु 2, रेसियोमा यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 हुन्छ, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2 हुन्छ। अब तपाईलाई सी र ए को रेसियो चाहियो भने सी भनेको 5 दुना 10, ए भनेको 3 तिया 9। सो तपाईको एन्सर के हुन्छ? सी र ए भनेको 10:2 के हुन्छ? 9 हुन्छ। Your correct answer will be option A है। तपाईहरुको सही उत्तर के रहेछ भन्दा अप्सन ए रहेछ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् है। हामी संगठित संस्थाको गणित साथै ब्याङ्किङ तयारी गर्ने साथीहरूलाई गणित उपयोगी हुने सेट, साथै जसको सिलेबसमा आइक्यू छ आइक्यू समेतको तयारीलाई उपयोगी हुने सेटको चाहिँ अभ्यासको क्रममा छौँ है। बुझिराख्नु भएको छ? ल कमेन्टमा लेख्नुहोस् र के गर्नु होला साथीहरू, सेयर पनि गर्नु होला है। यदि तपाईँलाई ट्रिक्सहरू राम्रो लागिरहेछ भने सेयर पनि गर्नु। ल यसको अर्को तरिका पनि छ। ल अर्को तरिकामा जाउँ त। ल सी बाई ए निकाल्नु पर्यो भने पहिला ए बाई सी निकाल्नु है, पहिला ए बाई सी निकाल्नु। ल फर्स्ट र लास्ट जतिवटा सुकै रेसियो दियोस्, फर्स्ट र लास्टको नम्बर हेर्नुहोस् त, फर्स्ट र लास्टको नम्बरको रेसियो तपाईँलाई चाहियो भने ए बाई सी निकाल्नु पर्यो भने गिभन रेसियोहरूलाई मल्टिप्लाई गर्ने हो क्या आपसमा। जस्तो ए बाई बी हेर्नुहोस् त, A by B into B by C गऱ्यो भने के हुन्छ? यो बी त क्यान्सल हुन्छ, लास्टमा ए बाई सी नै बाँकी रहन्छ नि त। ए बाई बी भनेको 3/4 इन्टु बी बाई सी भनेको 6 बाई के हुन्छ? 5 हुन्छ। काटपिट पार्यो भने 2 दुना 4, 2 तिया 6, 3 तिया 9 अपन 2 पञ्चे 10 हुन्छ। भनेपछि ए बाई सी भनेको 9/10 हुन्छ भने सी बाई ए भनेको यसलाई उल्टो बनाउँदा के हुन्छ? यो 10/9 हुन्छ। अर्थात् सी is to ए भनेको 10:9 भनेर यसरी ट्रिक टूमा यसरी गरे पनि हुन्छ है। तपाईँलाई जुन सजिलो लाग्छ त्यही फलो गर्ने है। Whichever you find easy त्यसैलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यही अनुरूप गर्न सक्नुहुन्छ। ल अब 320 को 10% मा कुन संख्या जोड्दा योगफल के हुन्छ? 230 को 30% बराबर हुन्छ अरे। त्यसपछि यहाँ हेर्नुहोस्, 320 को 10% हेर्नुहोस् त, 320 को 10% भनेको 320 इन्टु 10 का मुनि 100। यसमा तपाईँले एक्स जोड्नु भयो भने यो के हुन्छ भन्दाखेरि 230 को के हुन्छ? 30% बराबर हुन्छ अरे। काटपिट पार्ने काम गर्नुहोस्, दुईटा जिरो माथि दुईटा जिरो तल गन, दुईटा जिरो माथि दुईटा जिरो तल गन भनिसकेपछि यो कति आयो? 32 एकान 32 प्लस एक्स भनेको 23 इन्टु 3 भनेको 69। भनेपछि यहाँबाट एक्सको भ्यालु अब 69 माइनस 32 भयो, 9 माइनस 2 भनेको 7, 6 माइनस 3 भनेको 3। भनेपछि 320 को 10% मा कुन संख्या भनेको 37 चाहिँ तपाईँले जोड्नु भयो भने त्यो केसँग बराबर हुन्छ? योगफल चाहिँ 230 को 30% सँग बराबर हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, कुरा क्लियर छ नि साथीहरू, छ कि छैन भन्नुहोस् त। कुरा बुझ्नु भएको छ सबैले भन्नुहोस् है, कुरा बुझिराख्नु भएको छ? ल पक्का पनि तपाईँहरूले बुझ्नु नै भयो होला भन्ने आशा गरेँ मैले। ल 6 नम्बरको प्रश्न हेर्नुहोस् त। अब एक चुनावमा 84% मत प्राप्त गर्ने उम्मेद्वार 476 मतको बहुमतले विजयी हुन्छ। कुल कति मत खसेको थियो? ल कुल खसेको मत त 100% हो है, कुल खसेको मत त 100% हो। 100% मध्ये एउटाले जित्नेले 84% पायो भने हार्नेले कति पायो? 100 माइनस 84 भनेको 16% पायो। अब जित्ने उम्मेद्वार 476 मतले विजयी भयो भन्नुको मतलब जित्ने उम्मेद्वार र हार्ने उम्मेद्वारको मतको फरक कति भयो? 476 भयो। भनेपछि 14 माइनस 6 भनेको 8, 7 माइनस 1 भनेको 6, 68% को भ्यालु आयो कति? 476। अब तपाईँलाई कुल खसेको मत त 100% को भ्यालु चाहियो, 68% को भ्यालु यति हो भने 1% को भ्यालु निकाल्नुहोस्। 1% को भ्यालु कति भयो? 476 का मुनि 68 भयो। तपाईँलाई चाहिएको त कति पर्सेन्टको भ्यालु? 100% को भ्यालु हो कि होइन? 100% को भ्यालु चाहिएको भने अब 100 ले गुणा गर्ने 1% को भ्यालुलाई।
ल काटकोट पारिदिनुहोस् त, 68 को कति टाइम्स हो? 68 को 7 गुणा हो कि होइन? हो, 7 8 56 को 6 क्यारी 5, 7 6 42 र 5 2 48 हो। भनेपछि 7 इन्टु 100 आयो, त्यो भनेको कति आयो? 700 आयो। भनेपछि कुल कति मत खसेका थिए त भन्दाखेरि तपाईहरुको सही उत्तर यसको कति भयो भन्दा 700 भयो है। Your correct answer is 700। ठिक छ साथीहरू, कुरा बुझ्नुभयो या बुझ्नु भएन? फटाफट भन्नुहोस्, छिट्टो भन्नुहोस् साथीहरू। एभ्रीबडी क्लियर छ? ल पक्कै यो बुझ्नु नै भयो होला, यो नबुझ्ने कुरा थिएन। ल यदि लागत मूल्यमा 20% नाफा छ भने बिक्री मूल्यमा नाफाको प्रतिशत कति हुन्छ अरे? हेर्नुहोस् त, यो 20% भनेको त 20 अपन 100 हो, यो भनेको त 20 एकान 20, 20 पञ्चे 100 हो। 100 सिपीमा 20 नाफा छ भनेपछि सिपी 5 भए नाफा कतिको छ? 1 को छ। अर्थात् 5 रुपियाँमा किनेको सामान 1 रुपियाँ नाफा गरेर बेच्नुभयो भने कतिमा बेचेको हुन्छ? 6 रुपियाँमा हुन्छ। 5 रुपियाँमा किनेको सामान 1 रुपियाँ नाफा गरेर बेच्नु भने 6मा बेचेको हुन्छ। अब बिक्री मूल्यमा नाफाको प्रतिशत कति भन्दा नाफा कति छ? 1 छ। यसलाई बिक्री मूल्यमा 6मा निकाल्नु पर्यो। 1 का मुनि 6 इन्टु 100% भयो। तल माथि नै 2ले काट्यो भने 50 का मुनि 3% भयो। 3ले 16 पटक गयो 48, 2 का मुनि 3 भनेको 0.6666 हुँदै इन्फिनिटीसम्म जान्छ। यो भनेको 0.67% हुन्छ। त्यही भएर सिपीमा 20% नाफा छ भने त्यो नाफा एसपीमा चाहिँ कति हो भन्दाखेरि 16.67% हो है। त्यो नाफा एसपीमा कति भन्दाखेरि 16.67%। ठिक छ, कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त, कुरा बुझ्नुभयो? ठिक छ है। ल नेक्स्टमा जाउँ त। अब हेर्नुहोस्, कुनै मूलधनले प्रति वर्ष 5% साधारण ब्याजको दरले प्रतिदिन 1 रुपैयाँ ब्याज दिन्छ। कुन मूलधनले प्रति वर्ष 5% साधारण ब्याजको दरले प्रतिदिन 1 रुपैयाँ ब्याज दिन्छ अरे? ल हेर्नुहोस्, आर भनेको रेट भनेको तपाईँको के छ? 5% छ है, रेट भनेको 5% छ। अब पर डे इन्ट्रेस्ट हेर्नुहोस् त, आई भनेको रुपिज 1 छ, पर डे इन्ट्रेस्ट रुपिज 1 छ। अब टाइम भनेको एक दिन, एक दिन भनेको एकका मुनि 365 वर्ष भयो कि भएन भन्नुहोस् त, भयो। प्रतिदिन भनेको एक दिनको ब्याज भनेको त भनेपछि समय भनेको एक दिन दियो। अब 365 दिन भनेको एक वर्ष हो। अब हामीले सूत्र लाउँदै गर्दा त के गर्नुपर्छ? टाइमलाई वर्षमा बदल्नुपर्छ। त्यही भएर एकका मुनि 365 वर्ष भयो, यो भनेको एक दिन। अब मूलधन भनेको प्रिन्सिपल चाहियो, प्रिन्सिपल चाहियो भने I equals to PTR by 100 हो। I equals to PTR by 100 भनेपछि पी भनेको I into 100 by के भयो त? टी इन्टु are भयो। आई भनेको तिम्रो तपाईहरुको 1 हैन, 1 इन्टु 100 अपन टाइम भनेको 1 अपन 365 इन्टु रेट भनेको 5। ल 5 ले 365 लाई क्यान्सल गर्नु, 5 1 जा 5, 5 7 जा 35, 1 बाँकी 15, 5 3 जा 15, यो 73 अब माथि गयो, 100 इन्टु 73 भयो भनेपछि 7300 हुन्छ है। तपाईहरुको प्रिन्सिपल कति हुनुपर्छ? 7300 हुनुपर्छ, जसले चाहिँ पर डे कति ब्याज दिन्छ? 1 रुपियाँको ब्याज दिन्छ 5% साधारण ब्याजको दरमा। ठिक छ, भयो है। ल यो तपाईहरुले पक्कै बुझिहाल्नुभयो, यो गाह्रो कुरो छैन। ल एक निश्चित संख्याका पुरुषहरूले कुनै काम 40 दिनमा गर्न सक्छन्। ल एमडी निश्चित संख्यालाई मैले एक्स माने भने एक्स जनाले कुनै काम के गर्छन्? 40 दिनमा गर्न सक्छन्।
8 जना पुरुष बढी भएको भए एक्स जना छँदै थिए, 8 जना बढी भएको भए एक्स प्लस 8 जना हुन्थे। 8 जना बढी भएको भए त्यो काम 10 दिन छिटो सकिन्थ्यो। 40 दिनमा सकिने काम 10 दिन छिटो सकियो भने यिनीहरूले 30 दिनमै सक्थे। अब वर्क डन भनेको त के हो? म्यान इन्टु डेज हो। भनेपछि अब जसले गरे पनि वर्क कन्स्टेन्ट हुन्छ, त्यही भएर M1 into D1 बराबर M2 into D2 हुन्छ। भनेपछि अब हामी के लेख्न सक्छौँ? M1 into D1 बराबर के त M2 है। M1 into D1 बराबर M2 भनेको x plus 8 into D2 भनेको 30 लेख्न सक्छौँ। काटपिट पार्नुहोस्, 0 0 क्यान्सल, 4 इन्टु एक्स भनेको 4x equals to 3x plus 3 into 8 भनेको 24। 3x यता आयो भने 4x minus 3x x हुन्छ, x को भ्यालु तपाईँको 24 हुन्छ। भनेपछि सुरुमा कतिजना पुरुष थिए? यही x जना हो। x को भ्यालु कति हुन्छ त भन्दा तपाईँहरूको एन्सर कति? 24 हुन्छ। ठिक छ साथीहरू, your correct answer will be 24। ल अस्टिन शाहको भेरी गुड, ल अस्टिन शाह एकदम राम्रो गर्नुभएको छ है, अस्टिनले एकदमै राम्रो गर्नुभएको छ। ल ल हेर्नुहोस् त, अब यदि कुनै पानी ट्याङ्कीको 3/5 भाग 1 मिनटमा भरिन्छ भने बाँकी भाग भर्न कति मिनट लाग्छ? 5 भाग मध्ये 3 भाग भर्न, हेर्नुहोस् त, 5 भाग मध्ये 3 भाग भर्न कति मिनट लाग्यो? 1 मिनट लाग्यो। हेर्नु है, 5 भाग मध्ये 3 भाग भर्न 1 मिनट लाग्यो भने एक भाग भर्न कति मिनट लाग्यो? 1 मुनि 3 मिनट लाग्यो कि लागेन? 1 मुनि 3 मिनट लाग्यो। भर्नु पर्ने त कति? हेर्नुहोस् त, जम्मा 5 मध्ये 3 भरियो, 2 भाग भर्न बाँकी छ, 1 भाग भर्न 1 मुनि 3 मिनट लाग्छ भने 2 भाग भर्न इन्टु 2 मिनट हैन, 1 मुनि 3 इन्टु 1 मिनट भनेको 60 सेकेन्ड भयो, इन्टु के भयो? 2 भयो। ठिक छ। ल त्यसो भए अब 3ले काट्यो 60लाई 20 पटक, 20 दुना 40 सेकेन्ड समय लाग्छ। तपाईहरुको answer 40 second. Your correct answer is 40 second. ठिक छ, तपाईहरुको सही उत्तर कति भयो भन्दा 40 सेकेन्ड भयो। ठिक छ है। ल साथीहरू, त्यसो भए अब 10वटा प्रश्न मैले फिडब्याक गरेँ। खासमा सङ्गठित संस्थाका लागि तपाईँको प्रिटेस्टमा म्याथ 10 नम्बरको भए पनि 5वटा प्रश्न हो, तथापि अब त 5वटा एकदम कम हुन्छ, त्यही भएर मैले फिडब्याक गराउँदा म 10वटा प्रश्नको दरले फिडब्याक गर्छु है। अनि सङ्गठित संस्था पूर्व योग्यता परीक्षा विशेष प्रथम पत्र विशेष कक्षा चाहिँ पढाइ सेवामा सञ्चालन भइसकेको छ। 106वटा सङ्गठित संस्थाका लागि एउटा प्रिटेस्ट परीक्षा दिने र त्यो प्रिटेस्ट परीक्षा पास भइसकेपछि एक वर्षभरि 106वटा जति पनि सङ्गठित संस्था छन् तिनीहरूको सिधै रिटर्न पेपरमा सामेल हुन मिल्ने गरी तपाईहरुलाई के छ त भन्दाखेरि यो एउटा लोकसेवाको नयाँ प्याकेजमा यस्तो छ है त, लोकसेवाले परीक्षा लिने हो। ल यसमा चाहिँ math, GK plus public management साथै पब्लिक इन्टरप्राइज सम्बन्धी कन्टेन्ट पढ्नुपर्छ। करिब करिब 4वटा विषय भनौँ, जीके एउटा, गणित एउटा, पब्लिक म्यानेजमेन्ट एउटा, पब्लिक इन्टरप्राइज 4वटा विषय। यसको शुल्क चाहिँ तपाईँको 3000 रहेको अवस्थामा पहिलो भर्ना गर्ने 100 जनालाई हामीले 2500 रुपियाँ मात्रै फी कायम गरेका छौँ। क्लास एकदम डिटेलमा हुन्छ, चिन्ता मान्नै पर्दैन। जोइन गर्न चाहने साथीहरूले स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ है त। त्यसैगरी अब कसैलाई आइक्यू तयारी गर्दै हुनुहुन्छ, आइक्यूको एउटा राम्रो किताब चाहियो भने अल्टिमेट आइक्यू यो किताब बजारमा सर्वत्र उपलब्ध छ, तपाईहरुले यो हेरेर पढ्न सक्नुहुन्छ। आइक्यूको ओल्ड क्वेसन सल्युसन बुकको रूपमा यो थर्ड एडिसनको आइक्यू ओल्ड क्वेसन सल्युसन यो पनि बजारमा उपलब्ध छ, यसलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। साथै तपाईहरुको शाखा अधिकृत है, शाखा अधिकृतको तयारीमा कोही हुनुहुन्छ भनेदेखि आदरणीय मित्र घिमिरे सर, म लगायतको हाम्रो टिमले तयार पारेको यो के त शाखा अधिकृतको प्रथम पत्रको किताब पनि बजारमा सर्वत्र उपलब्ध छ, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। साथै नायब सुब्बा अब सङ्घमा त नखुल्ने भइहाल्यो, तथापि प्रदेशमा खुलिहाल्छ हैन। प्रदेशमा खुल्दै गर्दा नासुको यो जीके आइक्यूको कम्प्लिट प्याकेज फर्स्ट पेपरको यो बुक छ हाम्रो, यो पनि तपाईले पढ्न सक्नुहुन्छ। खरिदारको तयारीमा रहनुभएका साथीहरूका लागि अब अपडेट भएर खरिदारको नयाँ प्रथम पत्रको के त जीके र आइक्यूको कम्बो प्याकेजको नयाँ एडिसन बजारमा आउँदैछ, यो किताब पनि तपाईले लिएर पढ्न सक्नुहुन्छ। साथै जीके को अलग्गै बुक पढ्नु पर्यो, कन्टेन्टलाई चित्रबद्ध सूत्रबद्ध तरिकाले प्रस्तुत गरिएको आसमण सरले एकदम मेहनत गरेर तयार पारेको जीके किङको तेस्रो संस्करण बजारमा उपलब्ध छ, यसलाई लिएर पढ्न सक्नुहुन्छ। त्यसैगरी संगठित संस्था रिलेटेड है, संगठित संस्था रिलेटेड तपाईले के गर्नु पर्यो, बुक चाहिँ यदि चाहियो भने आसमण सर, तिलाचन सर, दीपक सर लगायतको टिमले तयार पारेको यो किताब हेर्न सक्नुहुन्छ। भने गणितको है एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने यो म्याथ कन्सेप्ट किङ भन्ने दीपक खत्री सरले तयार पार्नु भएको यो किताब पनि तपाईले लिएर म्याथको आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। साथै पढाइ सेवामा खरिदार है, तपाईको खरिदार विशेष कक्षा सञ्चालन भइसकेको छ। जिरो टु हिरो ब्याचको रूपमा जीके आइक्यू तथा गणितको जिरो टु हिरो ब्याच पनि पढाइ सेवाले सञ्चालन गरिसकेको छ। अब आइक्यू मात्रैको 2500, जीके मात्रैको 2500, म्याथ मात्रैको 2500, जीके र आइक्यू लियो भने 25-2500 गरेर 5000 हुन्छ। एकमुष्ट पेमेन्ट गर्दा 4500मा 82 सालभरि तपाईले पढ्न पाउनुहुन्छ भने जीके आइक्यू र म्याथको 25 त्यहाँ 7500मा तपाईले यो तिनवटै पढ्दाखेरि चाहिँ तपाईलाई 1500 रुपियाँ छुट हुन्छ। 6000 रुपियाँमा यो तपाईले एक वर्षभरि पढ्न पाउँछ, 82 सालभरि। साथै मेन्टल एजिलिटी टेस्ट म्याथको तयारी गर्ने साथीहरूका लागि पनि क्लास भइरहेछ, तपाईले यो पनि लिन सक्नुहुन्छ। जनपदतर्फको असै तथा इन्सपेक्टरको अनलाइन कक्षा तपाईले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट हाम्रो भइरहेको छ। आइक्यूमा म आफै, रेशम सर सेवा संविधानको पार्टमा, आसमर सर जीकेको पार्टमा, नेपालीमा विष्णु सर भने इङ्ग्लिसमा इन्टरनेसनल पर्सनालिटी सरिता रामामूर्ति म्यामले तपाईलाई प्रशिक्षण गर्नुहुन्छ। ल साथीहरू, यतिसँगै मेरो फिडब्याक यहीँ अन्त्य गर्दछु आजको। धैर्य गरेर सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसका लागि साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्त साथीहरू, नमस्कार, शुभरात्रि सबैलाई।